म प्रधानमन्त्री भन्न चाहन्छु, तपाईँले जनतासँग संवाद गर्नु, 7वटा प्रदेशमा जानुहोस् प्रधानमन्त्रीज्यू, जनतासँग अन्तर्क्रिया गर्नु, जनताको समस्या के के छ बुझ्नुहोस् अनि समाधान गर्न लाग्नुहोस्। अब तपाईँ सिंहदरबारमा बसेर 100 दिनमा त तपाईँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानु भएन। एउटा पार्टीको, राष्ट्रिय जनता पार्टीको प्रथम महाधिवेशनमा गएर सम्बोधन गर्नुभयो, त्यसपछि तपाईँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानु भएको छैन। मेरो आग्रह छ प्रधानमन्त्री, अब तपाईँ जनताको एजेन्डामा जनतासँगै बसेर छलफल गरेर समस्याको समाधान गर्नुपर्छ। होल्डिङ सेन्टरमा पुगेको थिएँ, किर्तिपुरमा दुई पटक म पुगेको थिएँ। मलाई त्यहाँका सुकुम्बासीले भनेका थिए, हामी फेरि पनि यहाँ जोखिममा छौँ, हामी फेरि पनि यहाँ डुब्न सक्छौँ, डुबानमा पर्न सक्छौँ, लौ न हामीलाई बचाइदिनुहोस्, हामीलाई यहाँबाट सारिदिनुहोस् भनेकै हो उनीहरूले। मैले त्यतिखेर सरकारलाई भनेको, बिरामीहरूको उपचार गरिदिनुहोस्। हिजो एकजना बालकको पीडा सुन्दाखेरि मलाई रातभर निद्रा लागेन। जाडो भयो जाडो भयो भनिरहेको छ एउटा बालक, मैले केही खाएको छैन भनिरहेको छ। के त्यो मानवीय संवेदनता हुँदैन? मानवता त सबैमा छैन, हुनु पर्दैन। बालेन शाहको नेतृत्व सरकारले जुन सुकुम्बासी समस्या समाधान गर्ने पहल गरेको छ, तर राम्रोसँग व्यवस्थित गर्न सकेन। यसमा सरकार चुक्यो। सरकारले पहिला सुकुम्बासीलाई कहाँ राख्ने, कसरी राख्ने भन्ने बारेमा स्पष्ट रूपमा नयाँ योजनासहित, कार्यक्रमसहित उनीहरूसँग छलफल गरेर, सल्लाह गरेर सुकुम्बासीको भावना अनुसार राम्रोसँग व्यवस्थित बसोबासमा उनीहरूलाई लिएर गएको भए यो समस्या आउँथेन। काठमाडौँमा शौचालयको अभाव छ, धेरै मान्छे पीडामा छन्। अब काठमाडौँ महानगरपालिकाले, सरकारले, म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु, तपाईँ त काठमाडौँ महानगरपालिकाको मेयर बनेर प्रधानमन्त्री बन्नुभएको हो, तपाईँलाई थाहा छ शौचालयको अभाव छ, तुरुन्त शौचालयको पनि व्यवस्था गर्नुपर्छ। यो एजेन्डालाई हामी राष्ट्रिय एजेन्डा बनाउँछौँ। हामी जनताको समस्याको समाधान खोज्न स्वतन्त्र नारी अभियान बनाएर यसको निर्माण गरेर हामी स्वतन्त्र व्यक्तिहरू, देशभरिका सबै तरतरका व्यक्तिहरू यहाँ हुनुहुन्छ। हाम्रो एउटा अभियान छ, देश कसरी बनाउने, युवाहरूलाई कसरी रोजगारी दिने, जनतालाई कसरी खुसी राख्ने, कसरी विकास र समृद्धिमा जाने, कसरी सुशासन दिने, कसरी भ्रष्टाचार अन्त्य गर्ने, कसरी अब जनताहरूलाई आत्मनिर्भरतातिर लिएर जाने र उत्पादनमा जोड दिने, कृषि क्रान्ति कसरी गर्ने, कसरी युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि वातावरण निर्माण गर्ने, हाम्रो एजेन्डा स्पष्ट छ। हाम्रो एजेन्डा हो, हामी देश बनाउने अभियानमा छौँ। म प्रधानमन्त्री भन्न चाहन्छु, तपाईँले जनतासँग संवाद गर्नु, 7वटा प्रदेशमा जानुहोस् प्रधानमन्त्रीज्यू, जनतासँग अन्तर्क्रिया गर्नु, जनताको समस्या के के छ बुझ्नुहोस् अनि समाधान गर्न लाग्नुहोस्। अब तपाईँ सिंहदरबारमा बसेर 100 दिनमा त तपाईँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानु भएन। एउटा पार्टीको, राष्ट्रिय जनता पार्टीको प्रथम महाधिवेशनमा गएर सम्बोधन गर्नुभयो, त्यसपछि तपाईँ कुनै पनि सार्वजनिक कार्यक्रममा जानु भएको छैन। मेरो आग्रह छ प्रधानमन्त्री, अब तपाईँ जनताको एजेन्डामा जनतासँगै बसेर छलफल गरेर समस्याको समाधान गर्नुपर्छ। तपाईँले अब मेरो आग्रह छ, प्रधानमन्त्रीलाई राम्रो काम गर्दाखेरि स्वतन्त्र नारी अभियानले साथ दिन्छ, सहयोग गर्छ। जनप्रिय काम गर्नुहोस्, जनताको मन जित्ने काम गर्नुहोस्, युवाहरूलाई रोजगारी दिनको लागि मास्टर प्लान योजना कार्यक्रम ल्याउनु, उद्योग धन्दा सञ्चालन गर्नु, विदेशी लगानीकर्ताहरूलाई ल्याउनु, देशमा उद्योग धन्दा ल्याउनुहोस् न, लगानीकर्ताहरूलाई आश्वस्त पार्नुहोस्, विश्वस्त पार्नुहोस्, देश बनाउने हो अब प्रधानमन्त्री। अर्को एजेन्डा हाम्रो एकदम यो गम्भीर एजेन्डा छ। सुकुम्बासी समस्याको बारेमा केही कुरा भन्न चाहन्छु। हाम्रो देशमा सुकुम्बासी समस्या कति वर्ष भइसक्यो? 50-52 वर्ष भइसक्यो। यसको इतिहासतिर जाने हो भने 50-52 वर्षसम्म सुकुम्बासी समस्या कुनै पनि सरकारले समाधान गर्न सकेन। जब चुनावमा जान्छ सबै पोलिटिकल पार्टीको एजेन्डा बन्छ सुकुम्बासी, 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 हामी सुकुम्बासी समस्या समाधान गर्छौँ, हामीलाई भोट दिनुहोस्। चुनाव जितेर आएको दिनदेखि सुकुम्बासीको बारेमा कोही पनि बोल्दैन। सिंहदरबारमा जान्छन्, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, ती सुकुम्बासी कहाँ बसेका छन्, कसरी खाछन्, उनीहरूलाई कसरी व्यवस्थित बसोबासमा राख्ने, कसरी घाँसबास कपासको व्यवस्था गर्ने राज्यलाई मतलबै छैन कुनै पनि सरकारलाई। पुरानो दलका ठुला नेताहरूले पनि देशमा धेरै पटक नेतृत्व गर्ने अवसर पाए, उनीहरूले पनि काम नगरेकै हो। सुकुम्बासी समस्याको समाधान उनीहरूले नगरेको, राजनीतिकरण गरे सुकुम्बासीलाई, पार्टीको झन्डा बोकाउन उनीहरूले उत्प्रेरित गरे, उकासे।
तर विकास र समृद्धि उनीहरूले काम गरेनन्, सुकुम्बासीलाई न्याय दिएनन्। विगतमा सरकारले पनि सुकुम्बासीमाथि अन्याय गरेकै हो। ठुला दलका त्यतिखेरका काङ्ग्रेस, खास गरी एमाले, माओवादी र नेपाली कम्युनिस्ट पार्टी भन्छ अहिले, उहाँहरूले देशको नेतृत्व गर्ने अवसर पाएकै हो पटक पटक, तर उहाँहरूले पनि सुकुम्बासी समस्या समाधान गर्न नसकेकै हो। अब बालेन शाहको नेतृत्व सरकारले जुन सुकुम्बासी समस्या समाधान गर्ने पहल गरेको छ, तर राम्रोसँग व्यवस्थित गर्न सकेन। यसमा सरकार चुक्यो। सरकारले पहिला सुकुम्बासीलाई कहाँ राख्ने, कसरी राख्ने भन्ने बारेमा स्पष्ट रूपमा नयाँ योजनासहित, कार्यक्रमसहित उनीहरूसँग छलफल गरेर, सल्लाह गरेर सुकुम्बासीको भावना अनुसार राम्रोसँग व्यवस्थित बसोबासमा उनीहरूलाई लिएर गएको भए यो समस्या आउँथेन। हचुवाको भरमा उनीहरूले पनि काम गरे। उनीहरूले भत्काए, सुकुम्बासी बस्तीमा डोजर लगाए, बालेन शाहको सरकारले लगाएको डोजर, र त्यतिखेर हुकुमवासीमाथि डोजर लगाउनुपर्छ भन्ने पनि हामी नै हौँ। हाम्रो देशमा सुकुम्बासीको नाममा हुकुमवासी भएर बसेका व्यक्तिहरू छन् भने उनीहरूको घरमा डोजर लगाउनै पर्छ, जमिनदारहरू सुकुम्बासी बन्न पाउँदैनन् भनेर हामीले भनेकै हो। तर वास्तविक सुकुम्बासीको पहिचान सरकारले गर्न सकेन। जहाँ जहाँ सरकारले डोजर लगायो ती ठाउँमा सुकुम्बासी पनि थिए, तर उनीहरूको भावना अनुसार सरकार अगाडि बढेन। मेरो आज पनि प्रधानमन्त्रीलाई आग्रह छ, किर्तिपुरमा हिजो जुन घटना घट्यो त्यसमा सरकार चुकेकै हो। सरकारले पहिल्यै, म त्यहाँ पुगेको थिएँ, होल्डिङ सेन्टरमा पुगेको थिएँ, किर्तिपुरमा दुई पटक म पुगेको थिएँ। मलाई त्यहाँका सुकुम्बासीले भनेका थिए, हामी फेरि पनि यहाँ जोखिममा छौँ, हामी फेरि पनि यहाँ डुब्न सक्छौँ, डुबानमा पर्न सक्छौँ, लौ न हामीलाई बचाइदिनुहोस्, हामीलाई यहाँबाट सारिदिनुहोस् भनेकै हो उनीहरूले। मैले त्यतिखेर सरकारलाई भनेको, बिरामीहरूको उपचार गरिदिनुहोस्, बालबच्चाहरू छन्। हिजो एकजना बालकको पीडा सुन्दाखेरि मलाई रातभर निद्रा लागेन। जाडो भयो जाडो भयो भनिरहेको छ एउटा बालक, मैले केही खाएको छैन भनिरहेको छ। के त्यो मानवीय संवेदनता हुँदैन? मानवता त सबैमा छैन, हुनु पर्दैन। त्यसैले सुकुम्बासीका छोराछोरीलाई राम्रोसँग हामीले पढाउनु पर्छ।